तपाईहरुलाई म आज एउटा कमन चाइल्डहुड कन्डिसनको बारेमा तपाईहरुलाई म बुझाउँछु। त्यसको नाम भनेको कन्जेनाइटल हाइपरट्रोफिक पाइलोरिक स्टेनोसिस हो। यसको अर्को नाम भनेको इन्फेन्टाइल हाइपरट्रोफिक पाइलोरिक स्टेनोसिस हो। यो भनेको it is characterized by the hypertrophy of circular muscle of the pylorus causing the constriction। यसले चाहिँ हाइपरट्रोफी, सर्कुलर मसलको हाइपरट्रोफी गराउँछ र कन्स्ट्रिक्सन गराउँछ। यो भनेको एक्वायर्ड डिजिज हो। चाइल्ड नर्मल हुन्छ एट the बर्थमा, जन्मिने बित्तिकै बच्चा चाहिँ नर्मल हुन्छ। त्यसपछि यसको प्रेजेन्टेसन भनेको 4 to 6 weeks after birth हो। जन्मिने बित्तिकै हुँदैन, 4देखि 6 हप्तापछि मात्र हुने हो यसको प्रेजेन्टेसन। यसको क्लिनिकल फिचरहरू के के हो त भनेपछि यसको मल्टिपल एपिसोड अफ भोमिटिङ हुन्छ, नन बाइलस भोमिटिङ हुन्छ, which can be projectile, either projectile or non projectile हुन्छ, जुन पनि हुनसक्छ, प्रोजेक्टाइल या नन प्रोजेक्टाइल। अनि यसको अन इक्जामिनेसन के हुनसक्छ भनेपछि एब्डोमिनल इक्जामिनेसन गऱ्यो भने हामीले पाल्पेबल मास पाउँछौँ ओलिभ सेपमा इन इपिग्यास्ट्रिकमा। अनि इन्भेस्टिगेसन वाइज हामीले इन्भेस्टिगेसन के गर्ने? फर्स्ट इन्भेस्टिगेसन भनेपछि हामीले ultrasound of abdomen and pelvis गर्ने। त्यसमा के देखिन्छ भनेपछि पाइलोरिक मसल थिकनेस बढेको देखिन्छ मोर देन 4 mm, अनि transverse diameter more than 30 mm देखिन्छ। हामीले एक्सरे गऱ्यो भने के देखिने? एक्सरे गरेपछि हामी सिङ्गल बबल एपियरेन्स देखिन्छ। कुन एउटा कन्डिसन त्यसमा डबल बबल एपियरेन्स देखिन्छ? ड्युडेनल एट्रेसिया हो, जहाँ हामीले डबल बबल एपियरेन्स देखिन्छ, होइन? अनि बेरियम मिल गऱ्यौँ भने हामीले चाहिँ स्ट्रिङ साइन देखिन्छ अनि डबल ट्र्याक साइन देखिन्छ, होइन? अनि यसको यो कन्डिसनमा कन्जेनाइटल हाइपरट्रोफिक पाइलोरिक स्टेनोसिसमा यसको डिसइलेक्ट्रोमिया के के हुनसक्छ भनेपछि भोमिटिङ गर्दा चाहिँ हाइड्रोक्लोरिक एसिड चाहिँ बाहिर जान्छ अनि हाइड्रोजन क्लोराइड चाहिँ बाहिर जान्छ। त्यही भएर मेटाबोलिक अल्कलोसिस गर्छ, हाइपोक्लोरेमिया गर्छ, हाइपोक्यालेमिया गर्छ र प्याराडोक्सिकल एसिडुरिया गर्छ। म्यानेजमेन्ट हामीले गर्ने भनेको के हो भनेपछि यसको रिससिटेसन बाई आइभी फ्लुइड गर्ने एन्ड करेक्सन बाई डिसइलेक्ट्रोमिया गर्ने। यसको सर्जिकल म्यानेजमेन्ट के हो भनेपछि ऱ्यामस्टेट पाइलोरोमायोटोमी हो। सो अब हामीले कन्जेनाइटल हाइपरट्रोफीको बारेमा बुझ्यो भने it is a very common question, होइन? इक्जाममा आइरहेको हुन्छ, इन्ट्रान्सेसहरूमा आइरहेको हुन्छ। अब होप तपाईँहरू बिर्सिनुहुन्न। मलाई यस्तै यस्तै सानो मेडिकल नलेजको लागि, नोट्सहरूको लागि मलाई फलो गर्न चाहिँ नबिर्सिनु होला। Thank you.